तपाईँले यो मिडिया हेरिरहनु भएको छ, मलाई चिन्नुभयो भने तपाईँले खबरदार कुनै दिन पनि क्यान्सल नगर्नुहोस्। रिक्वेस्ट पठाउनुहुन्छ, रिक्वेस्ट पठाइसकेपछि जब म अगाडि जान्छु, अगाडि गइसकेपछि मेरो अवस्था देखेपछि मलाई क्यान्सल गरिदिनुहुन्छ।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा तीनजना व्यक्तिहरू देखिरहनु भएको छ। यतापट्टि हुनुहुन्छ, सबभन्दा छेउमा हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। त्यस्तै यता छेउमा पहेँलो ज्याकेट लगाएर बस्नु भएको छ समाजसेवी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, महान नेपाल हुनुहुन्छ। बिचमा को हुनुहुन्छ नयाँ अनुहार तपाईँले देखिरहनु भएको छ। अहिले पछिल्लो समय पठाओ व्यवसाय एकदम सञ्चालनमा आइरहेको छ। यो पठाओले धेरैलाई फाइदा पुर्याएको भन्ने कुराहरू पनि आइरहेको छ। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। शारीरिक रूपमा अशक्त भए पनि व्यवसाय जुन पठाओ व्यवसायमा आफू पनि पठाओ सञ्चालक चालक भएर केही गर्छु भनेर लागि परिरहँदाखेरि विभिन्न आरोह अवरोहहरू उहाँले भोगिरहनु भएको छ। उहाँको परिचय र उहाँको बारेमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। तिनैजनालाई स्वागत छ।
धन्यवाद सम्पूर्ण सबैजनालाई।
हजुर, धन्यवाद।
पठाओ चालक हुनुहुन्छ तपाईँ, तपाईँको शुभ नाम?
हजुर, सबैलाई नमस्कार। मेरो नाम चाहिँ विनोद मगराँती हो। म चाहिँ विगत एक महिनादेखि पठाओ राइड गरिरहेको छु र अहिले यो पठाओ राइडमा चाहिँ हामी जस्तो अपाङ्गहरूको लागि चाहिँ बढी स्कोप छ।
हजुर,
जे होस् हामीलाई चाहिँ अहिले राम्रै छ पठाओ राइडमा। पठाओले चाहिँ अहिले हामीलाई यति सुविधासम्म दिएको छ कि हामीले चाहिँ पठाओ राइड गरेर आफ्नो दैनिक घर व्यवहार चलाउन सकिरहेको छौँ। तर अहिले फेरि केही समयपछि चाहिँ अब यो पठाओ राइडमा चाहिँ विभिन्न किसिमका समस्याहरू आउन थालेको छन्। जस्तै अब हामीहरूलाई चाहिँ कतिपय व्यक्तिहरूले जहाँ बोलाउनुहुन्छ होइन, बोलाइसकेपछि हामी पिकअप लोकेसनमा गयौँ भने क्यान्सल गरिदिनुहुन्छ उहाँहरूले। अनिखेरि हामीलाई चाहिँ अनावश्यक अब दुःखहरू दिनुहुन्छ कि बोलाएर यहाँ होइन त्यहाँ होइन उता भन्नुहुन्छ, कहाँ कहाँ बोलाउनुहुन्छ, कोही घरबाटै बाहिर निस्किनु हुँदैन। अब कसैले चाहिँ बोलाएर पनि हामीलाई अनिखेरि हामीले बोलाएको छैन भन्नुहुन्छ, क्यान्सल गरिदिएर पठाउनुहुन्छ। त्यसरी हामीलाई चाहिँ अलिकति बढी दुःख दिइरहनुहुन्छ। त्यही भएर अहिले हामी चाहिँ यो दुःख खास अब मैले चाहिँ उता विजय सर हजुर
कति भयो तपाईँले यो पठाओ राइडर बन्नुभएको कति भयो?
लगभग अहिले एक महिना हुन लाग्यो सर।
यो शारीरिक रूपमा जुन तपाईँ अशक्त हुनुहुन्छ, यो जन्मजातै हो कि पछि कुनै त्यस्तो घटनामा?
होइन सर, यो लगभग मेरो अहिले 6-7 वर्ष हुन लाग्यो।
6-7 वर्ष कुनै दुर्घटनामा यस्तो?
हजुर, मेरो साउदीको जेद्दामा म एयरपोर्टमा काम गर्न गएको थिएँ। त्यहाँ जाने बित्तिकै तपाईँको लगभग मेरो 20 दिनमा एक्सिडेन्ट भएको सर। अनि एक्सिडेन्ट भएपछि तपाईँको लगभग एक महिनामा खुट्टा काटेको हो। 3 महिनापछि नेपाल फर्क्यो सर म साउदीबाट।
अब केही गर्छु भनेर तपाईँले चाहिँ पठाओ राइडर बन्नुभयो, समस्याहरू धेरै झेल्नु परिरहेको छ अहिले।
अहिले त धेरै समस्या छ सर। अब यो पठाउको उसमा चाहिँ तपाईँलाई एकदमै गाह्रो छ, एकदमै गाह्रो अहिले।
अहिले कमाइ कति हुन्छ दिनमा, कति जस्तो कमाइ हुन्छ?
कमाइ सर अब राम्रोसँग अब सबै पेसेन्जरहरूले बोलाएको ठाउँमा पिकअप लोकेसनमा गएर पिकअप भएर ठाउँमा उहाँहरूलाई ड्रप गर्न सक्यो भनेदेखि त 2000-2500सम्म हुन्छ। तर अब आधी जस्तोले त क्यान्सलै गर्नुहुन्छ, त्यही भएर कमाइ एकदमै कमै हुन्छ सर अहिले।
के तपाईँको शारीरिक रूपमा यो अशक्तता देखिसकेपछि क्यान्सल गर्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई अब डर हुन्छ या के हुन्छ त्यो त मलाई थाहा भएन, तर उहाँहरूले चढ्नै मान्नुहुन्न क्या। अब हामी चढ्न सके नचढ्ने तपाईँहरूको नजाने त्यस्तो व्यवहार गर्नुहुन्छ, अलिकति तुच्छ खालको व्यवहार गर्नुहुन्छ क्या मान्छेहरूलाई लोकेसनमा पुगेपछि।
लोकेसनमा पुगिसकेपछि त्यस्ता कुराहरू आउँछन्।
हजुर,
जस्तो तपाईँ भन्नुहुन्छ होला नि त, त्यहाँ गइसकेपछि हामी सही रूपमै पुऱ्याउँछौँ भन्ने तपाईँले तर्क राख्दाखेरि कस्तो प्रतिक्रिया आउँछ त्यहाँबाट चाहिँ?
होइन सक्नुहुन्न होला भन्ने उहाँहरूको तर्क त्यस्तै हुन्छ, जे सक्नुहुन्न होला हामी त्यसमा जाँदैनौँ भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ अलिकति महँगो बाइक चाहिएको हुन्छ होला, हामी अब स्कुटर चार पाङ्ग्रे हुन्छ, त्यही भएर चढ्न अलिक गाह्रै मान्नुहुन्छ।
गन्तव्यमा टाइममा पुग्दिनँ भन्ने जस्तो गुनासोहरू त्यस्तो आउँछ?
गन्तव्यमा भन्दा पनि यस्तो सर, उहाँहरूलाई टाइम त पर्याप्तै हुन्छ होइन सर, हामी पनि अब चलाउनु त त्यति उ त हुँदैन, टाइम त ठ्याक्कै त्यही टाइममै पुगिन्छ पुग्न चाहिँ। तर उहाँहरूलाई चलाउँदा अब अप्ठ्यारो हुने हो, बस्न अप्ठ्यारो के हुन्छ होला सायद, अब त्यो चाहिँ थाहा भएन। तर उहाँले चढ्ने मान्नुहुन्न क्या, अरू केही भन्नुहुन्न, सिधै अब उहाँहरूले रिक्वेस्ट क्यान्सलै गरिदिनुहुन्छ क्या, त्यसपछि कुरै गर्नुहुन्न, फोन गर्दा पनि उठाउनुहुन्न उहाँहरूले।
विजयजी, तपाईँ सगरमाथा चढिसक्नु भएको, आज उहाँको पठाओमा चढेर यहाँसम्म आउनुभएको छ।
हजुर एकदमै पहिलोचोटि।
उहाँको गुनासोहरू पनि तपाईँले सुनिसक्नु भएको छ होइन? मिडियामा ल्याउनुपर्छ भन्ने व्यक्ति तपाईँ हो होइन?
हजुर एकदमै। हजुर
के भन्नुहुन्छ यस्तो विषय जुन रूपमा वा शारीरिक रूपमा अशक्त भइकन पनि केही आफ्नै उसले, किनकि शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू कतिपय अरूको भरमा होइन परजीवी भएर बाँच्नु परिरहेको छ, बाँचिरहेका छन्। उहाँ चाहिँ आफै स्वावलम्बी भएर बाँच्छु भन्दा पनि यस्तो अवस्था आएको छ, के भन्नुहुन्छ?
म विशेष गरेर त मलाई सम्मान गर्न चाहन्छु। जुन आज म बानीटारबाट मैले पठाउ हायर गरेँ, पठाउ हायर गरिसकेपछि ठ्याक्कै उहाँ मेरो म भन्दाखेरि थोरै अलिकति अगाडि आउनुभएको रहेछ।
टक्क उहाँलाई मैले देखेँ कि मलाई यस्तो गर्व लाग्यो कि उहाँको जुन जुन चारपाङ्ग्रे जुन स्कुटी रहेछ होइन, टक्कसँगले त्यहाँ चढेँ। चढिसकेपछि म उहाँको पछाडि बसिरहेको छु। म एउटा समाज सेवा गर्दै गर्दाखेरि र अपाङ्ग जति पनि अशक्तहरू हुनुहुन्छ उहाँहरूलाई विभिन्न ठाउँमा गएर मैले सहयोग गर्दै गर्दाखेरि उहाँको जस्तो शरीर भएका मानिसहरूलाई सहयोग गर्दै गर्दाखेरि र आज गएर उहाँ आफ्नो काम गर्दै यसरी हामीलाई बोकेर हिँडाइरहनु भएको रहेछ। यस्तो गर्व लाग्यो मलाई, यस्तो गर्व लाग्यो, त्यो कुरै छोडिदिउँ है, नगरौँ होइन। जस्तै उहाँको कुराहरू सुनेँ क्या मैले पछाडि, जब उहाँको कुरा सुनिसकेपछि मलाई दुःख लाग्यो कि जब यस्तो हुन्छ सर, हामीलाई त रिक्वेस्ट पठाउनुहुन्छ, रिक्वेस्ट पठाइसकेपछि जब म अगाडि जान्छु, अगाडि गइसकेपछि मेरो अवस्था देखेपछि मलाई क्यान्सल गरिदिनुहुन्छ। यस्तो धेरै भएको छ मेरो जिन्दगीमा। हामी यो अपाङ्गहरू असहायको लागि, अशक्तको लागि साँच्चीकै यो समाज रहेन रहेछ भनेर जुन उहाँले कुरा गर्नुभयो र उहाँले जुन मलाई यहाँसम्म ल्याउँदाखेरि यस्तो राम्रो यात्रा गरिदिनु भयो कि त्यो बाइकमा चढेको भन्दा पनि मलाई उहाँसँग आउँदाखेरिको आनन्द लाग्यो। हामीले कमसेकम उहाँहरूलाई रिक्वेस्ट पठाइसकेपछि छेउमा आइसकेपछि उहाँको तपाईँको चाहिँ पठाउ यति क्यान्सल गर्छ भने मैले उहाँहरूलाई के च्यालेन्ज के भन्न चाहन्छु भने उहाँहरू त्यो भन्न पशु हो भन्न चाहन्छु, मानव जाति होइन त्यो। त्यो मानव जाति हो भने उहाँ जस्तो व्यक्तिहरूलाई मन्दिरमा जाँदा उहाँहरू जस्तो व्यक्तिहरू कति हुनुहुन्छ, मान्छेहरू अपाङ्ग असहायहरू हुनुहुन्छ, उहाँहरू मन्दिरको वरिपरि बसेर मागेर बसिरहनु भएको छ। 5-10 रुपियाँ त उहाँले दिनु पनि भएको छ, तर उहाँले यस्तो मेहनत गर्दै गर्दाखेरि उहाँको अगाडि ती मान्छे आउँदै गर्दाखेरि उहाँले त उहाँको पठाउमा चढेको उहाँको 100 रुपियाँ लाग्छ भने तपाईँले त उहाँले 50 रुपियाँ थपेर समान गरेर तपाईँको 150 रुपियाँ दिनुपर्छ। हामीले उहाँलाई जहाँ भेट्नु, उहाँलाई चिन्ने मान्छे साथीहरूले हारी गर्ने पनि होइन, मलाई त्यहाँ पुऱ्याइदिनुहोस् भनिसकेपछि उहाँको पठाउ सबैलाई थाहा छ। त्यसो हुनाले गर्दाखेरि उहाँलाई सम्मान गर्नुपर्छ। कसैले पनि उहाँलाई तपाईँको चाहिँ अगाडि पठाउ रिक्वेस्ट आइसकेपछि उहाँलाई त्यसरी कसैले पनि त्यो क्यान्सल गर्ने, उहाँसँग जान्न भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु कि भोलिको दिनमा हाम्रो पनि यो अवस्था आउन सक्छ। हिजोको दिनमा उहाँको ज्यान यस्तो थिएन, उहाँ 6 वर्ष अगाडि म जस्तै हुनुहुन्थ्यो, तपाईँहरू जस्तै हुनुहुन्थ्यो र अहिले गएर उहाँको अवस्था यस्तो भएको छ। त्यसो कारणले गर्दाखेरि भोलि गएर हाम्रो पनि त्यस्तै अवस्था भयो भने भोलि गएर हामीले पनि यसरी पठाउ चढेर चलाएर हाम्रो जीविका पार्जन गर्नुपर्ने हुन्छ। छोरा छ, छोरी छ, ती बुढी बाबुआमा बाबा मम्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त पाल्नु पर्यो। एउटा बरेको एउटा चाहिँ घर धान्ने एउटा छोराको अवस्था यो हुँदै गर्दाखेरि घरको पीडा देख्दै गर्दाखेरि उहाँले त्यो पठाउ चलाउनुको कुनै रहरले चलाएको होइन, उहाँले बाध्यताले ती पठाउ चलाएर आफ्नो जिन्दगी पार्जन गरिरहनु भएको छ भने उहाँलाई त्यसरी रिक्वेस्ट आउँदै गर्दाखेरि उहाँलाई अवस्था देख्दै गर्छ भने हामी किन क्यान्सल गर्छौँ? उहाँलाई त हामी सम्मान गरेर उहाँको तपाईँको पठाउमा उहाँको स्कुटीमा चढेर हामी जाउँ न, कति आनन्द हुन्छ। उहाँको दुःख सुख, उहाँ यसरी कति वर्ष बस्नुभयो, कति वर्षसम्म त अपाङ्ग भएर उहाँको चाहिँ त्यो खुट्टा नभइसकेपछि उहाँ कस्तो बिजोग सहेर बस्नु भएको छ नि। त्यस्तो मान्छे आज गएर एउटा फिल्डमा आएर यसरी काम गर्दाखेरि यो हाम्रो सिङ्गो नेपालीको तपाईँको चाहिँ गर्वको कुरा हो हाम्रो। र उहाँ जस्तो सोच विचार भएका सबैजना हो भने ती तपाईँको चाहिँ जति पनि त्यो मन्दिरको वरिपरि उहाँहरू जस्तो त्यसरी बस्नु पर्दैन। र पहिले कुरामा यहाँ के भयो त, हामी जस्ता सक्षम मान्छेहरूले नै के भयो, पशु भइदियौँ क्या। मैले बुझ्दाखेरि पशु भइदिउँ। किन मैले त्यसो भनेँ भने उहाँलाई देख्दै गर्दाखेरि उहाँको पठाउ जुन क्यान्सल गर्दै गर्दाखेरि मैले त्यसो भनेको। हामी यति मानव जाति हो भने सबैको समान गरेर सिक्नुपर्छ, सानोदेखि ठुलोसम्म जस्तो हुन्छ। हामी मानव जाति हो, अन्ली मानव जाति हो, मानव जातिको सम्मान गर्नुपर्छ र उहाँको पठाउलाई सबैले सम्मान गर्नुपर्छ। र उहाँले यति रिक्वेस्ट पठाउँदै हुन्छ भने तपाईँले यो मिडिया हेरिरहनु भएको छ, उहाँलाई चिन्नुभयो भने तपाईँले खबरदार कुनै दिन पनि क्यान्सल नगर्नुहोस्। बरु तपाईँ पठाउ चढ्नुहुन्छ भने तपाईँले कुनै ठाउँमा मन्दिरमा गएर 5 रुपियाँ दान त गर्नु सक्नुभयो हुँदैन होइन, यस्तो उहाँहरूको जस्तो मान्छे हजारौँ त्यहाँ देख्छन् होइन, गर्नु सक्नुहुन्न। तर उहाँको स्कुटी चढेर तपाईँको गन्तव्य स्थानमा पुगेर उहाँलाई 50 जाने ठाउँमा 100 दिनुहोस्, 100 जाने ठाउँमा 150 दिनुहोस्। उहाँ जस्तो व्यक्ति पक्कै पनि यो हाम्रो देशमा हुनुहुन्छ, त्यसको लागि म सम्मान गर्न चाहन्छु।
उहाँलाई हतोत्साहित होइन कि अझ प्रोत्साहन गर्नु आवश्यक,
प्रोत्साहन दिनु पर्यो, हौसला दिनु पर्यो। आज गएर हामीले हेर्नुहोस्, यसरी मिडियाकर्मी साथीहरूले पक्कै साथ दिनुभएको छ। उहाँको समस्या के रहेछ, कसरी उहाँहरूले पनि हेर्नुहुन्छ नि त, को कोले क्यान्सल गर्नुभएको छ, माथि झ्यालको 3 तला माथिबाट हेरेर ओहो यस्तो असह्य रहेछ, यसले त नसक्नु, मलाई त लडाउँछ, विभिन्न सोच्नेहरू हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको छ। पक्कै पनि यो भिडियो हेर्नुहुन्छ र उहाँहरूलाई हामी सिङ्गो नेपाली खबरदार गर्न चाहन्छौँ हामी, किनकि मानव त हो नि त।
उहाँहरूलाई खबरदार भन्न चाहनुहुन्छ। मानवजी, तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, विभिन्न विषयमा होइन यस्तै आवाज उठाउँदै आउनुभएको छ। उहाँको यो विषय सुनिसकेपछि अब तपाईँको कदम कस्तो रहन्छ?
सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि एउटा आर्थिक सहयोग, पैसाको मात्रै सहयोग नभएर जुन प्रकारको एउटा तपाईँहरूको मुख्य भूमिका रहन्छ त्यो भूमिकाले गर्दा आज विश्व सामु तपाईँहरूले एउटा भिडियो बनाएर चाहिँ छोडिदिनु भयो भने सहयोगी मनहरूले चाहिँ करोडौँ पैसा उठाउने एउटा तपाईँहरूले त्यो माध्यम बनाइदिनुहुन्छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र जुन उहाँ जस्तो एउटा अपाङ्ग व्यक्तिले चाहिँ एउटा आफ्नै केही गर्छु भन्ने हिम्मत, साहस र हौसला छ भने त्यसलाई चाहिँ तपाईँ हामी सबै मिलेर उहाँलाई हौसला दिने हो, ताकि उहाँलाई चाहिँ एउटा उहाँको मनोबल घटाउने होइन, उहाँको मनोबल हामीले बढाउनुपर्छ, उहाँलाई साथ सपोर्ट गर्नुपर्छ। यति मेहनत अहिले उहाँले मागेर पनि त खान सक्नुहुन्थ्यो नि, कतिले चाहिँ एउटा सानो केही भयो भने चाहिँ मागेर खाने पनि बहाना गरिरहेको हामीले देखिरहेका छौँ। तर उहाँ जस्तो एउटा साहस र एउटा हिम्मतवाला व्यक्ति जसरी एउटा खुट्टा नहुँदा पनि उहाँले चाहिँ यसरी अनलाइन सिस्टमबाट एउटा राइडर बनेर पठाओको माध्यमबाट उहाँले चाहिँ आफूले गर्ने सेवा पनि उहाँले चाहिँ नसकी नसकी पनि एउटा सेवा दिइराख्नु भएको छ। प्लस त्यही माथि चाहिँ उहाँले यो प्रकारको एउटा काम गर्दा त एकदमै महान हो, यो कामको लागि त हामी सबैले सम्मान गर्नु नै पर्छ। र जसरी उहाँले कुरा राखिराख्नु भएको छ यो प्रकारको मलाई चाहिँ एउटा अपहेलना गरे जस्तो भएको छ भन्नुभएको छ, त्यो कुराहरू कतिपयले चाहिँ एकदमै सोचेर गर्नुपर्ने हुन्छ, किनकि उहाँलाई हौसला दिने बेला हो। यदि उहाँ अहिले मन्दिरको अगाडि कुनै त्यही सङ्गठनको अगाडि कुनै पार्टी प्रोग्रामको अगाडि माग्दै हिँडेको भए चाहिँ उहाँहरू 10-20 रुपियाँ दिन बाध्य हुनुहुन्थ्यो, तर उहाँले त मेहनत गरेर खान खोज्दै हुनुहुन्छ, उहाँलाई त हामीले सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु सर म।
ओके, जस्तो तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले त बुवा, अनिखेरि म, मेरो बुढी, दुईवटा छोरा र भाइ बुहारी।
भनेपछि सबै परिवारको जिम्मेवारी तपाईँकै काँधमा छ।
हजुर हजुर सर,
कतिको सहज छ अहिले यो समयमा होइन? अब तपाईँले केहीलाई त लिएर पनि जानुहुन्छ होला, धेरैले क्यान्सल गरे पनि केहीलाई त लिएर जानुहुन्छ होला होइन, गन्तव्यमा पुर्याउनुहुन्छ होला। कतिको सहज छ अहिले जीवनयापन गर्नको लागि?
धेरै गाह्रो छ नि सर। अब 200-400को कमाइले त घर परिवार चल्दै चल्दैन अहिले त, एकदमै गाह्रो छ, एकदमै गाह्रो। तपाईँको थोरै मात्र लगेर त हुँदै हुँदैन। तपाईँको दिनमा केही नभए पनि 10-12वटासम्म रिक्वेस्ट एक्सेप्ट भयो भने त ठिकै हुन्छ, तर अब आधी जस्तै क्यान्सल भयो भने 5-6वटा मात्र हुन्छ, 5-6वटामा त्यति धेरै हुँदैन सर, एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो छ।
भनेपछि एकदमै गाह्रो छ यो समय। जो दर्शकहरू अहिले हेरिरहनु भएको छ, धेरैचोटि अघि विजयजीले भने जस्तै उहाँले पनि क्यान्सल गर्नुभएको थियो होला योभन्दा अगाडि होइन। उहाँहरू जो दर्शकहरू अहिले हेरिरहनु भएको छ, भोलिका दिनमा पनि तपाईँको रिक्वेस्ट फेरि क्यान्सल हुने अवस्था पनि आउन सक्छ, उहाँहरूलाई के भन्नुहुन्छ यहाँबाट?
उहाँहरूलाई अब के भन्न चाहन्छु भने हुन त सक्थेँ होला म पनि, चाह्यो भने मैले पनि अब अरू जस्तै गरेर अब सानो दुःख पीडा देखाएर पनि अब के गरेर मागेर खान पनि सक्थेँ होला, मन्दिरमा बसेर मागेर खान सक्थेँ, अरू के गरेर खान सक्थेँ होइन। तर त्यो चाहिँ म कहिले गर्न चाहन्न, किनभनेदेखि अब मेरो एउटा खुट्टा नभएको हो, मेरो अर्को हात त दुईवटा हात त छ, मेरो दिमागले काम गर्छ, म अरू के काम गरेर खान सक्छु। हामीलाई चाहिँ अब पठाओले चाहिँ यति राम्रो काम दिएको छ, त्यही भएर अहिले चाहिँ अब गर्नलाई जे होस् भइराखेको छ होइन। तर उहाँहरूले चाहिँ अब त्यो मैले गरिरहेको कामलाई चाहिँ एकदम सम्मान नगर्न छोडेर उहाँहरूले चाहिँ एकदम हुन्छ नि भित्रैदेखि क्या, अब म चाहिँ अपाङ्ग भएर चाहिँ मैले चाहिँ एकदमै त्यो हुन्छ नि पूर्वजन्ममा कुनै ठुलै पापै गरेको जस्तो लाग्न थालिसक्यो। जब अपाङ्ग भएको थिएँ त त्यतिखेर त्यो चाहिँ त्यस्तो सोच्ने थिइनँ अब के हुन्थ्यो, मलाई चाहिँ अब अपाङ्ग हुने बित्तिकै ठिकै छ गर्न सक्थ्यो होला जस्तो लाग्थ्यो। तर अहिले चाहिँ त्यो उहाँहरूले चाहिँ के मलाई चाहिँ सोच्न बाध्य बनाइदिनु भयो कि अब अपाङ्ग भएर चाहिँ मैले चाहिँ एकदमै पूर्वजन्ममा ठुलै पाप गरेको छु, त्यही भएर यस्तो भयो होला जस्तो लाग्छ क्या। उहाँहरूको अपमानले चाहिँ अलिक त्यस्तो व्यवहार भइरहेको छ मलाई सर।
कहिले पनि त्यस्तो नसोच्नु होला। तपाईँले जुन काम गरिरहनु भएको छ, हामी सम्पूर्ण मिडियाकर्मी होइन जो साथीहरू हुनुहुन्छ सबैको कसम के भन्नुपर्दाखेरि एकदमै छाती गर्व महसुस गरिरहेका छौँ। त्यो गर्व तपाईँले पनि महसुस गर्नुहोस् कि मैले राम्रो काम गरिरहेको रहेछु भनेर त्यो महसुस गर्नुहोला। कहिले पनि हतोत्साहित हुने काम नगर्नुहोला। आगामी दिनहरूमा जुन आएका रिक्वेस्टहरू ती पक्कै पनि क्यान्सल हुने छैनन्, हामी यही विश्वास लिन चाहन्छौँ। आगामी दिनमा यहाँको जीवन सहज रूपमा अगाडि बढोस् र जुन काम गरिरहनु भएको छ त्यसले जुन रूपमा अरूलाई पनि एउटा शिक्षा मिलोस् तपाईँले गर्नुभएको कामबाट, जो शारीरिक रूपमा अशक्त भइकन पनि म केही गर्न सक्दिनँ भनेर सोच्नु भएको छ, उहाँहरूले पनि केही सिक्नुहुन्छ तपाईँबाट। यो समय र संवादको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
र जति पनि हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले पक्कै पनि उहाँ आउनुभएको छ र उहाँ एउटा पठाउ राइटर हुनुहुन्छ र उहाँको यो जति पनि पठाउ चलाउने चढ्ने साथीहरू सबैजनाले पक्कै पनि उहाँहरूको हातसम्म पुग्नको लागि र जति पनि उहाँको कस्टमर जति पनि उहाँसम्म पुग्नको लागि सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले त्यो हाम्रो मिडियालाई सब्सक्राइब गर्नुभयो भने मात्रै पक्कै पनि तपाईँले यो हामी जति जति भिडियो हाल्छौँ त्यतिचोटि तपाईँले नयाँ नयाँ न्युजहरू, नयाँ नयाँ खबरहरू देख्न सक्नुहुन्छ। तर सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु भएन भने तपाईँले हाम्रो यो खबर कहिले पनि न्युजहरू हेर्न सक्नुहुन्न। त्यसो हुनाले गर्दाखेरि सेयर, लाइक, कमेन्ट गर्न सबैलाई आग्रह गर्दै म विजय घिमिरे पनि यहाँबाट बिदा माग्न चाहन्छु। हस्त सबैजनालाई धन्यवाद।